जगद्गुरुको जस्तै अनि बालानाम खाना बाला खाना भनेर त्यसको व्युत्पत्ति गरेर अनि त्यो मान्छेहरूलाई भनिदिनुहुन्थ्यो। त्यो कोठै कोठा कोठै कोठा चाहिँ एट्याच टोइलेट बाथरुम, ती सुत्ने कोठाहरू 3 तलासम्मको यति माथि माथि बारतली वरिपरि घुम्ने, त्यो बाहिरको एउटा, त्यहाँबाट भित्रकोमा, अनि भित्रकोमा जो महाराजी बस्नेमा एउटा झ्याल, एउटा त झ्यालको खापा हुन्छ नि, चारवटा छ नि त चारवटा के ती खापाहरू नि, एउटा भित्र तान्ने, अनि एउटा चाहिँ यसो
हजुर।
ए
उँधो उँभो गर्ने, अनि एउटा अर्को जालीको, अनि एउटा बाहिर घचर्ने, र एउटा झ्यालमा चारवटा ती त्यो खापाहरू के, चारवटा के खापाहरू।
चार खापा, खापाहरू चारवटा, चार तल्ले फेरि।
अब त्यो जस्तो चाहिन्छ त्यही उगार्ने। अब त्यो भित्र पसेपछि कहाँ हो कहाँ हो त्यो सुत्ने, त्यो सब महाराजीले भनेको त्यो महाराजी सुत्ने कोठामा हामी सुत्थ्यौँ, त्यो माथिबाट पसेर अनि तल झऱ्यो, अनि तलबाट घुमेर गएर तल झऱ्यो, त्यहाँ बङ्कर जस्तो कि अहिले रहेछ त्यो।
ए
अब त्यो सुरक्षाकै लागि बनाउनु भएको रहेछ। अनि त्यस्तो अन्डरग्राउन्ड त्यो उता नदीतिर चाहिँ अनि त्यस्तो थियो। अनि त्यहाँभित्रबाट अनि गर्दा
नदीको नाम मैले लेखाएको छु, नदीको नाम त त्यो किताबमै मैले पुरा त्यहाँको जीवनी लेखाएको छु, त्यो घटना सब लेखाएको छु।
अनि त्यस्तो त हो, त्यत्रो त मैले दरबार पनि देखाएको छैन।
त्यति भयो। अब अहिले प्राचीन निम्बार्क सम्प्रदायका ग्रन्थहरूमा हेर्नुहोस्, निम्बार्क विद्यालयदेखि लिएर जति पनि विद्यालय त्यहाँ साहित्य छापेका छन्। मनोहरसँग देवाचार्य, नरहरिसँग देवाचार्य, मधुसूदनसँग देवाचार्य, उहाँहरूले पैसा दिएर छापेका किताब मात्रै पाइन्छ। वर्धमान पीठ, वर्धमानस्थ लेखेको त्यस्तो
हजुर।
त्यो
त्यत्रो वैभव भएको सम्पत्तिले परिपूर्ण भएको आश्रमलाई ध्वस्त पारेर
के सिन्धु धर्म सिन्धु, निर्णय सिन्धु, के के त्यो हाम्रो सम्प्रदायले निकालेको त्यो म कहाँ पनि
सुधर्मामृत सिन्धु, वैष्णव धर्म, वैष्णव धर्म, वैष्णव धर्म सुरद्रुम मन्दिर र वैष्णव सुधर्मामृत सिन्धु।
सुरद्रुम मन्दिर पनि हो र?
त्यो हो, त्यो किताब चाहिँ छैन। तर म केटाकेटी सानै थिएँ, मलाई अब यत्रो केही थिएन, धेरै सानो थिएँ।
अहिले त्यसलाई गौडियालाई दिएका छन्, त्यो गुरुद्वारामा गौडीलाई दिएको छ।
वर्धमान पीठ।
गौडियालाई सबै त्यो निम्बार्क भगवान्को जुन फोटो हटाएर, के के हटाएर सब निताई गौरी कुनै के को फोटो बनाइरहेको छ। एक दुई निमागीहरूलाई भने मैले के गर्नु, हामीले दिइआयो उनको खण्डन हुआ था।